एउटा जुवाडेले सामसुङ बनायो। यो कुनै फिल्मको कथा होइन, यो सत्य हो। आज तपाईको हातमा जुन सामसुङको फोन होला, घरमा फ्रिज जस्ता इलेक्ट्रोनिक सामानहरू होलान्, त्यसको पछाडि एउटा यस्तो मान्छेको कथा छ जुन संसारले लुकाएर राखेको छ। जुवा, असफलता, युद्ध र अन्त्यमा एउटा साम्राज्य। आजको यो वास्तविक प्रेरणादायी कथालाई अन्त्यसम्म सुन्नुहोस्, किनभने यसमा तपाईको आफ्नै जीवनको जवाफ लुकेको छ। नमस्ते, स्वागत छ तपाईलाई सफलताको मन्त्र युट्युब च्यानलमा। यहाँ हामीले ती मान्छेहरूका लुकेका कथाहरू खोतल्दैछौँ जसको बारेमा तपाईले अधुरो मात्र सुन्नुभएको छ। आज हामी सामसुङको त्यो कथा सुन्नेछौँ जुन कतै लेखिएको छैन। पहिलो कुरा, सामसुङले सुरुमा के बेच्थ्यो थाहा छ? माछा, सुकेको माछा र नुडल्स। हो, आजको 300 अर्ब डलरको कम्पनीले सन् 1938मा थेगुको सहरको एउटा सानो पसलबाट माछा र तरकारी बेचेर सुरु गरेको थियो। त्यतिबेला कसैले सोचेका थिएनन् यो सानो पसलले एक दिन संसारकै इलेक्ट्रोनिक्स बजार नै बदल्नेछ। र सामसुङ नाम किन राखे? कोरियामा सामसुङको अर्थ हुन्छ तीन तारा, तीन भाग्यमानी सङ्ख्या, तारा सधैँ चम्किरहने सपना। त्यो सपना माछाको पसलबाट सुरु भएको थियो। तर सामसुङ बन्नुभन्दा अगाडि ली ब्यङ छलको जीवन एकदम फरक थियो। जापानको वासेडा युनिभर्सिटीमा पढ्दा पढ्दै बाबुको निधन भयो। घर फर्किनु पर्यो, पढाइ अधुरो रह्यो। घर फर्केपछि दिशा भेटिएन। साथीहरूसँग रातभर जुवा खेल्न थाले। 26 वर्षको उमेरमा तीन सन्तानका बाबु, बेकाम, बेफिक्री, बेपत्ता। त्यसपछि आयो त्यो रात। जुवाबाट घर फर्किए, बच्चाहरू सुतिरहेका थिए। चन्द्रमाको उज्यालो उनको निर्दोष अनुहारमा थियो। ती अनुहारहरू हेर्दा उनको छातीभित्र केही भत्कियो। उनले आफैलाई सोधे, यी बच्चाहरूको बाबु भएर म के गर्दैछु? त्यो रात उनले आफ्ना सबै जुवाका सामान जलाए सदाका लागि र भोलिपल्टबाट सुरु गरे सामसुङको यात्रा। अब एउटा कुरा जुन धेरैलाई थाहा छैन, सन् 1950मा कोरियाली युद्ध सुरु भयो। सौल ध्वस्त भयो। ली ब्यङ छल सब थोक छोडेर बुसान भाग्नु पर्यो। धेरैले सोध्छन् युद्धले सामसुङ सकायो होला, तर उल्टो भयो। बुसानमा अमेरिकी सेनाको आपूर्ति आउँथ्यो, देशभर खानेकुराको अभाव थियो। ली ब्यङ छलले त्यही खाली ठाउँ देखे। युद्ध सकिएको भोलिपल्टै सन् 1953मा उनले कोरियाको पहिलो चिनी कारखाना खोले। जब संसार ध्वस्त भइरहेको थियो, उनले त्यसैमा अवसर देखे। यही हो सफल मान्छे र साधारण मान्छेको फरक। सन् 1969 ली ब्यङ छलले घोषणा गरे, अब सामसुङ इलेक्ट्रोनिक्स बनाउँछु। सबैले हाँसे। कोरियामा भर्खरै युद्धबाट उठेको देश सोनी र पानासोनिकसँग कसरी टक्कर लिन्छ? माछा बेच्नेले टिभी बनाउँछ? उनले एउटा शब्द पनि बोलेनन्, चुपचाप काम गरे। पहिलो वर्ष जम्मा 45 जना कर्मचारी। पहिलो उत्पादन एउटा ब्ल्याक एन्ड व्हाइट टिभी। कर्मचारीहरूले जापानिज म्यानुअल हेरेर सिके, किनभने कोरियामा कोही जान्ने थिएन। र त्यही सानो सुरुवातबाट आज सामसुङ संसारकै ठुलो स्मार्टफोन बनाउने कम्पनी बनेको छ। हाँस्नेहरू कहाँ छन् आज? इतिहासले उनलाई बिर्सिसक्यो। अन्तिममा एउटा कुरा जुन सुन्दा मन खुसी हुन्छ। ली ब्यङ छलले वासेडा युनिभर्सिटीको पढाइ बीचमै छोडेका थिए, डिग्री पाएनन्। सन् 1970मा त्यही वासेडा युनिभर्सिटीले उनलाई अनोररी डक्टरेट दियो। जुन ठाउँबाट अधुरो छोडेका थिए त्यही ठाउँले आएर ढोग गर्यो। संसारको यही तरिका हो, जब तपाईँ सफल हुनुहुन्छ, जसले अस्वीकार गरेका थिए उनीहरू नै सम्मान गर्न आउँछन्। साथीहरू, आजको कथाबाट सफलताको मन्त्र के हो? पहिलो मन्त्र, सुरुवात होइन सोच हेर्नुहोस्। सामसुङ माछाको पसलबाट सुरु भयो, तर ली ब्यङ छलको सोच सधैँ तारासम्म थियो। तपाईँको सुरुवात सानो होस्, सोच ठुलो राख्नुहोस्। दोस्रो मन्त्र, पतनले मान्छेलाई सिकाउँछ। ली ब्यङ छल जुवाडे नभएको भए, त्यो रातको पश्चाताप नभएको भए सामसुङको जग कहिले बस्दैन थियो। तपाईँको गल्तीहरू शत्रु होइनन्, ती तपाईँका गुरुहरू हुन्। तेस्रो मन्त्र, सङ्कटमा अवसर देख्नुहोस्। युद्धले सबथोक ध्वस्त गर्यो, तर उनले बुसानमा नयाँ बाटो देखे। जब जीवनमा कठिन हुन्छ, त्यहीँ कतै एउटा ढोका खुलिरहेको हुन्छ। चौथो मन्त्र, हाँसोलाई इन्धन बनाउनुहोस्। सबैले हाँसे, उनले चुप लागेर काम गरे। आज ती हाँस्नेहरू कहाँ छन्? इतिहासले बिर्सिसक्यो, तर सामसुङ आज पनि चम्किरहेको छ। पाँचौँ मन्त्र, एउटा निर्णयले सबथोक बदल्छ। ली ब्यङ छलको पुरै जीवन एउटा रातले बदलियो, जब उनले भने, अब होइन, अब उठ्छु। तपाईँको त्यो एउटा निर्णय अझै आउन बाँकी छ। ली ब्यङ छलले जुवा खेले, हारे, व्यापार डुबाए, युद्धमा सबथोक गुमाए, तर हरेक पटक उठे, हरेक पटक फेरि सुरु गरे। अहिले तपाईँको जीवनमा के चलिरहेको छ? पैसा छैन, काम छैन, मान्छेले भनिरहेका छन् तँबाट केही हुँदैन। सुन्नुहोस्, ती मान्छेहरूले सामसुङ बनाउँदा पनि हाँसेका थिए, तर ली ब्यङ छलले एउटा काम गरे, चुपचाप लागेर काम गरे। तपाईसँग पनि त्यो तागत छ। त्यो तागत कसैले दिँदैन, त्यो आफैभित्र छ, बस खोज्न बाँकी छ। आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो मन पर्यो भने आफ्नो साथीलाई पठाउनुहोस् जसलाई आज यो सन्देशको जरुरत छ, किनभने कहिलेकाहीँ एउटा कथाले नै मान्छेको जीवन बदल्छ। अनि यो भिडियो सकिएपछि एउटा मात्र काम गर्नुहोस्, कागज लिनुहोस्, एउटा सपना लेख्नुहोस् र त्यसैतर्फ आजै अहिले पहिलो कदम चाल्नुहोस्। सामसुङ 3 तारा भनेर सुरु भएको थियो, तपाईँ पनि एक तारा हुनुहुन्छ, बस उज्यालिन मात्र बाँकी छ। धन्यवाद। हरेक हप्ता हामी यसरी नै एउटा नयाँ वास्तविक कथा लिएर आउनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। तपाईलाई अन्य कसको कथा सुन्न मन लागेको छ, कृपया कमेन्ट गर्न पनि नभुल्नुहोला। त्यतिन्जेलसम्मको लागि सकारात्मक सोच्ने वातावरण सिर्जना गरौँ। जय देश, जय नेपाल।